दशैं तिहारपछि विदेश जाने भिड बढ्दा राहदानीको अभाव, आगजनी र तोडफोडको कारण वितरणमा ठूलो संकट। दर्शकवृन्द, दशैं तिहार सकिएसँगै विदेश जाने चाहनेहरूको भिड उल्लेखनीय रूपमा बढेको छ। तर राहदानी अर्थात् पासपोर्टको अभावले धेरै नागरिक समस्यामा परिरहेका छन्। भदौ 24 गतेको जेन्जी आन्दोलनको क्रममा राहदानी विभागमा आगजनी र तोडफोड हुँदा तयार भएका धेरै राहदानी र वितरणका सामग्री जलेर नष्ट भए। अहिले विभागसँग करिब 1.5 लाख मात्र राहदानी बाँकी छ, जसले बढ्दो माग धान्न नसकेको अवस्था आएको छ। यति ठुलो अभावको कारण बिचौलियाहरू सक्रिय भएका छन्। छिटो राहदानी बनाइदिने भन्दै सेवाग्राहीसँग पैसा असुली गर्ने प्रयास भइरहेको छ। यही आरोपमा अहिलेसम्म 15 जना पक्राउ परेका छन्। आगजनीको क्षति विभागमै सीमित छैन। देशभरका धेरै जिल्ला र इलाका प्रशासन कार्यालयहरूमा पनि असर परेपछि राहदानी वितरणमा कठिनाई भएको छ। पहिले दैनिक 4-5 हजार राहदानी वितरण हुने गर्थ्यो, अहिले घटेर 2 हजारमा सीमित भएको विभागले जनाएको छ। विभागका अधिकारीहरू भन्छन्, राहदानीको माग अत्याधिक छ, तर उपलब्ध संख्या निकै कम छ। वैकल्पिक उपाय ननिस्किए समस्या अरू बढ्न सक्छ। जेनजी आन्दोलनपछि विदेश यात्रा रोकिएको धेरै नागरिक अहिले राहदानी बनाउन थालेका छन्। चाडपर्व सकेर विदेश जाने तयारीमा रहेका मानिसले पनि आवेदन बढाएको कारण अत्याधिक काम भएकोहरूलाई मात्र राहदानी लिन अनुरोध गरेको छ। समस्या समाधानका लागि वैकल्पिक उपाय खोजिँदैछ। विभागका अनुसार करिब 2 हप्ताभित्र स्थिति सामान्य हुने अपेक्षा गरिएको छ। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त नमस्कार।
Kalakarmi.com सधैँ ताजा अपडेट।